दिन हो किन हो।
हात पसार।
ल दिदी हेर्नु त, बाक्लो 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 रातो रातो पाक्यो हो भाइ दिदी होइन?
खै कस्तो भयो यस्तो बाक्लो बनाउनु पर्ने रहेछ है।
छोरा बिहामा त यता नि सम्हाल्नु पर्यो, उता नि बिजी हुनु परेन त नि, रोटी नि राख्नु पर्यो, अराउनु पर्यो। यहाँ आन्टीलाई कसरी राम्रोसित गराउनु
अब मैले क्या म यहाँ डरे होइन।
दुलाको आमा हाम्रो दिदीले ट्याक्क ट्याक्क हालिराख्नु भएको छ। छोराको राख्दै गर्नुभएछ दिदी हजुरले। आहा, यता कता देखिन्छ साथीहरू राम्रो। गुड मर्निङ, नमस्ते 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 साथीहरू, के छ? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, त्यसै गरेर सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा है। कपाल पनि केही गर्दा मिल्दैन साथीहरू। अनि म पनि भगवानको कृपाले एकदमै सन्चै छु, आरामै छु साथीहरू। यतिखेर हजुरहरूले मलाई देख्न सक्नुहुन्छ नयाँ ब्याकग्राउन्डमा, किन भन्दा हजुरहरूलाई थाहा छँदैछ म आएको छु चितवन हाम्रो जेठाजुको छोरोको बिहेमा। अनि सोही घरको छतबाट चाहिँ भिडियो सुरु गर्दैछु साथीहरू। चितवनको शरदपुरदेखि चाहिँ मैले भिडियो सुरु गर्दैछु। अनि बिहाको तयारी चाहिँ धुमधामले चल्दैछ। अनि भोलि बिहान चाहिँ जन्ती जाने पालो, त्यसको अघिल्लो दिन आज चाहिँ थुप्रै तयारीहरू गर्नुपर्ने हुन्छ साथीहरू। सो तयारीहरू चल्दैछ। हामी चाहिँ भर्खरै उठेर चाहिँ रेडी भएको। हाम्रै बिहा घर आएपछि त परिमाणसित चाँडै उठ्ने होला नि, म त सुतिछु स्वर्ण। अनि जो 7 बजेको छ। अनि रेडी भएर पनि म यहाँ भिडियो सुरु गर्दैछु साथीहरू। अनि चितवन बिहा कस्तो हुन्छ त भन्ने एउटा उत्सुकता पनि भयो। अनि त्यसै गरेर अब आफ्नो कर्तव्य पनि भयो, किन भन्दा छोरोको बिहेमा त उपस्थित हुनै पर्यो नि साथीहरू। अनि त्यसैले आएको छु, हजुरहरूलाई देखाउने छु आजको माहौल, आजको रमाइलो, आजको तयारी है त साथीहरू। दिदीले कपडा धोइसक्नुभयो। यताको वातावरण, यताको परिवेश देख्न सक्नुहुन्छ साथीहरू। यता अगाडिपट्टि के के को भवन रहेछ। अनि त्यसै गरेर यतातिर आँपको बुट्टाहरू पनि रहेको छ, यो रहेको छ। यहाँबाट चाहिँ स्थिति के अरे वातावरण चाहिँ एकदमै मनोरम, एकदमै आनन्द लागेको देखिँदो रहेछ। अब मधेस हो, तराई हो साथीहरू, अब पहाडहरू त देखिने कुरै भएन, जतासुकै समयसम्म देख्न सक्नुहुनेछ है। यतातिर यो घरमा बिहा थियो हिजो, हिजो बेलुकाको यो दुलै भित्र आएको हेर्न साथीहरू। अनि यतातिर यो रहेको छ स्थिति, रमाइलो छ एकदम, ठाउँ चाहिँ रमाइलो छ। अब भने तल जामै त साथीहरू, तल के चल्दैछ। नमस्ते ठुल्बा, गुड मर्निङ, नमस्ते। ठुलो मम्मी गुड मर्निङ, नमस्ते। अब गाली
नमस्ते, गुड मर्निङ। म यति
नमस्ते।
मलाई त नदेखाइ, मलाई नदेखानी हुन्थ्यो।
नमस्ते नमस्ते नमस्ते।
म यहाँ यति हो यहाँ।
गर्मीया त्यस्तै हो। अब के के गर्नु पर्यो ठुलो मम्मी अब ट्याक्राक्क?
ल अब पिठो
पिठो माडौँ, पहिला पिठो भिजाएको थिएँ, बल्ल
हजुर
यहाँ आउनु ह।
हजुर
तिमीहरूको तरिकाले त्यहाँ मरि मेरा छोरीबारी आछन्, उनीहरूको तरिकाले बनाउँछन्, सबैले मान्नु होला भनेर यहाँ आएको।
हजुर। ए हुन्छ हुन्छ ल।
पानी खानु खायो।
उहाँको तरिका हाम्रो तरिका
फेरि फेरि सिक्न नि त पऱ्यो नि हामीले तपाईँहरूको तरिका उताको।
सिक्नु पर्यो होइन, हजुरहरूको तरिका नै सिक्न पर्यो हामीले।
हाम्रो तरिका तपाईँहरूले पनि सिक्नु पऱ्यो।
पानी खानुभयो दिदी?
भाउजू किन उता गएको?
चिसै खानु पर्यो ठुलोबा, चाँडै उठ्नु पर्यो दिदी। कट
म त नुहाइन र नुहाउनु पर्ला भनेर। नुहाउने भए नुहाउनु भएको हुन्छ।
अहिले होइन अहिले गर्मी हुन्छ, त्यही बेला खत्ता नआएको।
म त भर्खर त नुहाइसकेँ, कस्तो गर्मी रहेछ, नुहाएँ अहिले पनि। यताउता गर्दा नुहाएर के रे तातो पानी पिउँछौ तिमीले?
भयो।
यस्ता गर्मीमा तातो पानी पियो त झन् आगो जल्छ क्या, ठन्डा गराउने होला नि त आइसी खाएको।
चिया त त्यहाँ रातो बनाऊ है।
हुन्छ कति दिदी यसलाई? हुन्छ ल ल, उहाँ दिदीसँग ट्याक्क लाएर हुन्छ दिदी ल।
बाजे पिठो बनाऊँ।
हामी त सुत्यो त दिदी 7 बजीसम्म लागु भाइ।
ए के निद्रा लाग्यो तिमीहरूलाई? गर्मी भयो कि भएन? त्यसो भए त ठिकै भयो, ठिकै भयो।
ठिकै भयो, आनन्दले सुत्यो।
शीतलै थियो कि गर्मी हो उता थियो?
शीतलो थियो त्यो कोठा त।
शीतलै थियो।
आनन्द सुत्ने भने त शीतलै हुँदो रहेछ।
खान नि हामीलाई।
ठुला बोर्काको यहाँभन्दा ठुला बोर्का त त्यत्रै होला।
हो त दिप्ची छ क्या त्यहाँभन्दा ठुलो दिदी माथि।
बेला नि चाहिन्छ, पानी राख्नु पर्छ।
ल हिँड्नुहोस्। दिदी मोबाइल त यति राख्नुपर्छ कि नि?
हुन्छ हुन्छ, त्यहीमा राख।
हेमी राख्छु है दिदी। दिदी गुड मर्निङ, नमस्ते। छक्काल भएपछि बुहारीको त यस्तो छ।
छैन छैन, ठिक छ, बल्ल
ए लोट्नलाई दाइ फेरि।
मुढा छैन त्यहाँ, मुढा ल्याउनु।
ए अँ हाम्रै लोट्नलाई भन्ने त मैले हेर्ने मुरा छैन। मुरा छ र दिदी? कहाँ छ र मुरा त खै देख्दिनँ है म त। के कुर्सी ल्याइदिने हौ? मुरा झर्नु भयो। मुरा खोज्नु गएको दाइ त ओर्लिसक्नु भएछ। गुड मर्निङ, नमस्ते दाइ।
मर्निङ। कस्तो भयो बसाइ?
बसाइ त आनन्दको भयो, सुत्यो। नमस्ते नमस्ते नमस्ते।
यहाँ चिसो छ, यता बासा।
भिडियो छ, कस्तो तरिकाले गरेर क्या हामीले पनि सिक्नु पर्यो, हाम्रो उनीहरूले पनि सिक्नु पर्यो।
त्यो त उही त हो के अरे?
एउटै हो।
ल ल ल ल ल्याउने।
होइन हजुरहरूलाई सघाउँछौँ कि हामीले, त्यही नै अब यसो उसो सल्लाह गरौँला, केही भएन। कता बसेर गराउने ठुलो मम्मी? यहाँ यहीँ सजिलो होला नि, त्यहाँ पानी रहेछ।
त्यही सजिलो हुन्छ होला, माखानी लाग्ने।
के यहाँ अरू तयारी गर्नुपर्ने हो र? हुन्छ क्या यस्तो गरौँ, खै ल्याउनुहोस् त।
सुस्मिता भरि त्यता गरौँ क्या।
ल
यो मुस्को हो कि कस्तो हो हेर।
ल
खर्चै छ, खर्चै छ।
मिलमा त्यस्तै भिजाको पिठो।
भर्खर पानी छिटेको भएर होला। खर्च खर्च भन्नुको आमाले।
खर्च ठिकै।
ल दिदी गर्नु है।
आफूले गर्ने हो कि बागलुङको सिक्ने हो कि हामी
होइन हजुरहरूले होइन के त्यसै हजुरहरूले पनि हँसाउनुहुन्छ।
नि बागलुङले अन्त त होइन।
उही त हो के अरे? होइन उस्तै त होला के अरे, के को जान्ने हो त्यसै? यस्तो धेरै धेरैको त हामीले कहाँ गरिरहेको त नि कामै, हजुरहरूलाई पो अनुभव छ।
लौ अबि गाउँमा
पहिले पिठो हालियो।
अनि
अनि पहिला यति फिटौँ त,
के हाल्ने त?
होइन क्या, घिउ र चिनी फिटेर अनि त्यहाँदेखि यो हाले
घिउ र चिनी फिटौँ का पहिला।
त्यसरी फिट्ने
नभए उ त अर्को बाटामा त्यही गराए भयो नि, ऊ त्यसमा खनाइहाल्यो ह त्यो बाटामा।
के
होइन केही हुन्न,
डेक्चीमा यो घिउ र चिनी फिट्ने हो क्या, त्यही हो।
सानो हुन्छ के त्यो त्यसमा फिट्दाखेरि त
अनि त्यसमा दिप्सीमा सानो हुन्छ, ऊ त्यसमा फिट्यो हुन्छ। हो त्यसमा
त्यही हुन्छ यार।
बोर्को ल
बोल्को
ती सेना बोर्काले यही सहिलो हुन्छ।
एउटा ठुलो ल्याउनु भइहाल्यो।
चम्चा दिनु।
केही नि हुन्न।
अँ क्या चप्पल छन् कि तिमीहरू?
उता ल्याऊ, उता राखिदिनु। खै ल्याउनु, त्यहाँ राख्नु त ठुलो बोर्का।
यो त ल्यायो त्यो बोर्का। त्यता राख्नु
एकछिन यसलाई यता राखिदिउँ है।
चम्चा चाहियो नि फुपू, यता।
पानी कस्तो हो नि पानी चिसै हालिन्छ होला नि यो गर्मी होइन र, भिजाएको चामलको पिठो
अँ चिसै त होला नि दिदी, यताको हामीलाई अलि थाहा छैन गर्मी ठाउँको दिदी, हो को साँच्चै।
के घिउ कोट्याउने।
होइन एउटै हो,
म त हिजो बेलुकी नै बाहिर राखिदिनु लगाउने क्या त बिर्सेँ।
फ्रिजमा राख्नुभयो हो।
ठुलो चम्चा छ मैले
घिउ सुरुमा दाउन राख्न पर्यो के अरे,
कस्तो भयो पिठो
गाईको घिउ रहेछ कि होइन?
भैँसीको।
ए हो र, यता त भैँसी पनि
त्यही भन्दा
पहेँलो हुँदो रहेछ है।
होइन नि, यो त भैँसीको तल तर्जमा
काटेर फाल्ने भनेको मेरो त गढेर चिलाएर कहाँ पुगाउने हो यस्तो।
ए
हाल्नु त खोइ खोइ त्यति त हाल्नु।
ल हुन्छ।
यता गीत बजाउने तयारी भइसकेछ, ठुलोमा हाँस्दै हिँड्नुपर्छ। अझै बच्चन के भनेको दाइले बजाए बज्ला नि भन्नुहुन्छ। यतातिर स्पिकर आइसकेको छ है साथीहरू, सबै चल्दैछ तयार रे। गराउनु त अलि यता गराउनु त, चारजनाले मिल्छ क्या। हुन्छ दिदी, हजुरले यताउता सहिला काम गर्नु।
नहाल्नु हजुरले। अलि माथि सारिदिनु त हजुरको राम्रो हातले।
अब टिप्नु पर्छ के भनेको
अलि माथि सारिदिनु त।
यो त थोरै हुन्छ क्या जस्तो लाग्यो मान्छे। थोरै त यो भिजाको पिठोमा त एक त डाउन धेरै हाले पनि कम हुन्छ।
थोरै रेस्ट गर्ने बेलामा चाहिँ भन्नु होला, यहाँ चाहिँ ठ्याक्कै टेन्ट हलाउँला।
त घिउ थोरै हुन्छ जस्तो लाग्यो।
हजुर दाम थोरै हुन्छ होला जस्तो लाग्छ।
अँ सबै
डाउन थोरै भयो, अलिकति खरिएको त्यसलाई हल्का मनतातो गराउने झिकेर।
भिजाको उसलाई त यतिको ठिकै हुन्छ।
पिठो त मसिनो छ भाइ हो।
भिजाकोलाई धेरै चाहिन्छ नि त्यो।
डुडाइजीले गर्दा ट्याक्क हुन्थ्यो।
तिनवटामा फेरि डाउनको अर्कल नहुने होला है, अलिकति यता हाल्नु अनि त्यसपछि राम्रोसँग मोलेर अनि तिनवटामा गरौँला।
तिनवटामा उ गरेर मोलेपछि।
पहिला यसमा मोलौँ यिनी पिठामा।
यो मसिनो है चाहिँ यो ठिक्क है माइजू।
अब कोही ठुला कोही मसिनो आइछ कि यस्तो गर्नुपर्ने भयो।
यो त मसिनो हो।
गोलमेल बनाउँला
पछाडि कोही मोटो हुन्छ कोही
यो फेरि यत्रो मोटो हो
कि उस्तै हो र? खै यो मसिनो चाहिँ एक थरी मसिनो एक थरी मोटो बनाएको चाहिँ के मिसाउने भनेर
माथिबाट मोटो थियो त्यस्तै भएर हो।
त्यसो अहिले मोलौँला केही भएन।
तिरपाल भए
तिरपाल भए त कति सजिलो हुन्थ्यो।
तिरपालमा खनाऊ है।
वरिपरि बस्यो अनि पिठो मान्न सजिलो हुन्छ क्या। सन्चै गर्नु पर्यो। हजुर बिरामी हुनुहुन्न रहेछ, हामीले गरौँला।
जानुभएको चिया खानु?
चिया खानु दिदी, पानी खानु।
भाउजूले एमकाले भाउजूलाई सघाउनु।
ओ घर चाहिँ चिरिच्याट्ट बनिसकेको छ साथीहरू। पानी नआओस् भन्नको लागि फेरि यतातिर टेन्ट टाङ्दै हुनुहुन्छ। हामीले रोटीको तयारी गर्दैछौँ होइन दाइ? हो पिठो सप्रेर दिइ त खुसी भएर फेरि भन्नुहोस् त गीत एउटा।
रहेछ लगनको रोटी हेर्न आउनुहोस् हजुरआमा एकचोटि।
पिठो सप्रेर
मायाले बुनेको रुमाल। नाच्नु हजुरआमा
ल है कति
नातिको बिहामा त म त उड्ने थिएँ, कथेर कथेर त टुटो खुट्टो
आधी आधी होला, आधा आधा।
कति मिठो
अहिले त आहा
गाउनु रहेछ दिदीले त गीत त।
हो कि सेलिन्डा?
उचालौँ दिदीले सट्ट निकाल्नुहुन्छ होइन?
उचालमा के छु विचार गर, हामी बुढा ठाडा जुवा ठाडामा।
जुवा ठाडा। म उचालौँ मान्छे।
अन्त मुख लाउने क्या?
ल ल हजुरहरूले पाएको मान्छेले मुख लायो भने त यहाँ त कति हुन्छ नि भाइ। अनि
ए मुखले
हो त्यति दिदी यता यता हाल्ने हो कि अरू आदि फेरि हुन्छ। ल
यो चुलो
त्यहाँ त अलि उतै भयो होइन र।
ज्वाइँ जान लाउनु भयो फलफुल ल्याउनुलाई पैसा। ज्वाइँ जान लाउनु पैसा।
के के ल्याउनु, के के गर्ने हो?
टमाटर एक कार्टुन स्याउ, एक कार्टुन सुन्तला, 10 दर्जन केरा।
भान्जा भान्जीको टोली यता हेर्नु देख्न सक्नुहुनेछ। भान्जा के छ खबर? दीपक भान्जा दुलाको वरिपरि बसेको हो सबै। ल ल ल खाना खाए साथीहरू, हाम्रै खाना खाँदा त के भयो यस्तो स्थिति। अनि त्यसपछिबाट यस्ता बाहिर निस्किँदाखेरि रोटी हाल्ने तयारी गर्दै हुनुहुन्छ दिदीहरूले, पिठो भिजाएर जानुभएको। अब देख्न सक्नुहुन्छ यहाँ स्वाइँ के स्वाइँ रोटी काँडेदार पिठो एकदमै राम्रो भएको छ नि दिदी।
राम्रो
हो त नि। हुन्छन्, राम्रा हुन्छन्। चक्कुले तिम्रो दिदी दुलाको आमाले सायद के अरे खिच्न पर्छ दिदी, त्यस्ता कुरा गरेर हुन्न, यो त झन् महत्त्वपूर्ण सिन हो। दिदी हजुरले रोटी हालेको त खिच्नै पर्छ गरेका। हुन्छ।
बसी बसी हुन्छ नि, तेल तातेको हुन्न, तेल तातेको हुन्न, बसी बसी बन्न होला, बसी बसी त अब त्यो उम्दै जान्छ।
मान्छे नि साना नराम्रो हुन्छ, सपराउँदै जाँदाखेरि त्यो दिनु मेरन्दा राम्रो हुन्छ।
त्यस्तै बाक्लोहरू केलाउने पिठो।
उहाँ कस्तो होला हुन्छ नि?
हातले बाक्लो बाक्लो हुन्छ के अरे, बोतलबाट पातलो स्याल्लो स्याल्लो हुन्छ।
होइन, हातले नि हाल्नु
पातलै हाल्छ।
ए हात त त्यो त अड्नुपर्छ।
उहाँले कतिको हाल्नुहुन्छ?
हाल्नुहुन्छ दिदीले।
सक्नु त हजुरले कति
अलिअलि बाचा हो कि मैले
बाचा हो क्या दिदीले त।
राम्रो चाहिएन चढाउनेलाई
मात्र हुन कि यसरी बसेर घुवाइ अगाडि राखेर पोल्नु के
धेरै राख्नुपर्छ,
चढाउने रोटी चट पारेर बनाउने।
पर्दैन।
एउटा मात्रै होइन,
जति राख्यो नि त्यसरी जोरेर कहाँ हात
सातवटा हाल्नु दिदी भइहाल्छ, कि तिनवटा कि सातवटा।
धेरै
हो होइन, यता होइन,
चारवटा राख्नु, चारवटा।
एउटा मात्रै भनेको।
यता सुन, हो त्यो मन बस, एउटा कुना साइँ हालिदेऊ, यता सार्ने एउटा कुना सिँ हालिदेऊ।
त्यो नआएपछि नानीले बनाए नि हुन्छ। यो ठुलो ताईमा धेरै ग्यास
मजाले सार्नु पर्छ पनि ल्याउनु त
ल ल एउटा दुइटा हाल्नु अनि हामी हालिदिन्छौँ कि।
लौ त्यही त।
नआत्तिनु
पाला चाहिँदैन क्या ठुलो ताईमा त।
चाहिन्न सर।
चार पाँचवटा चाहिने पाला त यहाँ कहाँ पालै चाहिँदैन,
पाला कसले पाला बजे
अँ
पालै चाहिँदैन यहाँ।
पाला चाहिँदैन के।
हाल्नुहुन्छ बारे दिदीले, अझ त्यसै गर्नुहुन्छ दिदीले।
बनाउनु पर्छ भनेर
एउटै छोडिदेऊ
नआत्तिनु है, नआत्तिनु, बिस्तारै गर्नु।
ल बिस्तारै गर्नु दिदी, थोरै सानो हाल्नु बरु।
बिस्तारै राति।
अलि माथि लानु हात।
ल बह बह बह। हो ती भयो त करे,
हो तालो
भयो त हाल्यो के अरे नि।
भयो त हालो। यी कस्ता राम्रा भयो ती सानो साना रोटी।
अनि यो त उचाली थाल ल्याइदिनु नि त, भित्र चढाउने होला यो त।
अनि हो ती कस्तो राम्रो बनाउनु भयो
ल यो त फर्काइदिइहाल्नु एउटा।
पिठो कस्तो राम्रो भएछ होइन दिदी?
राम्रो भएछ।
अँ
हो यता सार्देऊ यता।
ल्याउनु त दिदी, मैले गराइदिउँला।
हो त्यही कुना हाल, यता आउनु पर्दैन, त्यही कुना हाल।
यसो गराउने। ल ल
हो त्यो अगाडि खुरु खुरु त्यहीँ राख।
राम्रै भयो नि दिदी।
ती
कान्छी यता यता यसलाई बनाऊ।
यहाँ टाँसियो,
मै मिलाइदिन्छु।
यहाँ डढो, यो डढो डढो हो, त्यसलाई दुइटैलाई निकाल्नु दिदी बिस्तारै। अँ नआत्तिकन चेप्ल्याङ्ग होला फेरि।
है त्यो हाल्ने भन्दा निकाली राम्रोसँग गर्नुपर्छ है पोटलियालाई।
अँ ल
ग्यास अलिक सानो।
ग्यास अलि सानो गराइदिनु त, यता यता गराइदिनु, यता हो त्यस्तो।
यता
दुइटा चाहिन्छ होला कि हो होइन?
अलि माथि गर्नु हात। ओ निभे क्या
नि खन
होइन निमे होइन कि त्यो धेरै
दिदी, हो त्यसलाई गराइहाल्नु त। ल ल बह बह बह।
दुईटा चाहिन्छन् क्या यो।
छन्का दुईटा चारि तिनवटा चार।
ल त्यसलाई उ गराउनु, यसलाई निकाल्नु त दिदी।
दुइटा ल्याउनु
दुईवटा लौरो चाहिन्छ के, दुईवटा लौरोले यस्तो यस्तो गर्छ।
भुइँमा नराख्नु दिदी त्यहाँ। चारवटा त भइहाल्यो, त्यहाँ आउँदा के चाहियो र?
ल है रोटी बनो है साथीहरू, रोटी बनो है। दुलाको आमा हाम्रो दिदीले ट्याक्क ट्याक्क हालिराख्नु भएको छ।
कर्कै हुनु पऱ्यो नि।
दुलाको आमाले साइड गरिसकेपछि होइन रोटी अझै राम्रा हुन्छन्। दिदीहरूले बनाउनुहुन्छ चाहिँ च्याट्टाका रोटी। त्यहाँ अर्को दिदीले फेरि झिक्दै हुनुहुन्छ। यसो गराएर झिक्नु त दिदी।
यसो बनायो।
अँ त्यस्तो गराएर अलि यसो गराएर फर्काउनु, यसो गराएर, यसो गराएर फर्काउनु।
नाङ्लो ल्याउनु आमै, नाङ्लो ल्याउनु सुको। लाइटर यहाँ बाबु,
हो कस्तो राम्रा भयो ती।
बाबु
पिर्का त चार पाँचवटा बनाए नि हुन्थ्यो
पिर्का अलि अल्गो अल्गो ल्याउने, हामी त सानो सानो छौँ, फेरि यता यता जाने।
हो ती
पिर्का पनि छ होला नानी, पिर्का
यसो गराएर झिक्नु है दिदी। हो अँ अलि धेरै टाढा भयो क्या हजुरले।
यसो गरेर राख्ने के थालमा त पोल्ला क्या
लुला भएछ नि त मान्छे हुन्न।
मेरा घुँडै नै हुन्न यसरी।
अँ
अलि लुला भयो कि रोटी
लुलो भएछ कि डाउन धेरै भएछ कि।
होइन डाउन त ठिक्क भयो, रोटी राम्रा भयो। यो ग्यास धेरै तातिएको भएर हो त्यस्तो गराएर झिक्ने हो के अरे।
पिठो धेरै
उता यहाँ
कतिवटा भयो र दिदीले त धेरै नहाले नि होला नि अब होइन र?
होइन, चराउनु त हाल्नु पर्यो थालमा हाल्नु।
हो र?
चटनी हो।
ल
नआत्तिकन गर्नु है त्यो पातमा।
झन् झन् पछि भयो, झन् राम्रो हाल्नुभयो भाइ दिदीले त रोटी त।
बल्ल भर्खर भएको बल्ल हो।
ओइ त्यो ग्यास त
त्यो त भुटुभुटु गर्दैन
भयो, बन्द गर्नु।
भयो त्यो होइन गतिलो।
हो बाबु।
सानो बाबु कस्तो खिच्दै
ल हाल्नु दिदी।
त्यस्तो त्यो लङ्गडो चिल्ले हाल नि त नि।
यस्तो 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 गरेर अलि अलि उता उता गर्दा
यहाँ सोलीले विचार गर्ने हो कान्छी यसमा।
भो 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 दिदी, यहाँ हातैले गर्नुहुन्छ दिदीहरूले, भो गर्नु परेन, भो दिदीहरूले हातले हाल्नुहुन्छ। राम्रा बहन त ती राता पाकेर।
पहिला त्यो गीत जसले बनाउँछु भनेर हुन्न के।
अँ
ल दिदी राख्नु।
अझ पिठो सप्रेस्यो, पिठो बिग्रिने भने कस्तो अब्जस पाइन्छ रोटी बनाउँदा। अँ के
जम्मा राख्नु खोज्नु हिँड्ने।
ऊ त हाल्ने दिदीको नि खिच्नु त मुखमा
ए पर्दैन भाइ, पर्दैन बाबु, हाल्ने दिदीको हालत खराब छ यहाँ।
खिच्नु बारे। अँ
बुढेसकालमा हामीलाई त चिन्दा पनि चिन्दैन यहाँकाले त।
किन नचिन्ने र?
यो बाबुले हामीलाई चिनेछ नि त नि।
अँ कहाँ
त्यो बाबु त छिटै
हजुरहरूले नि हेर्नुहुन्छ नि, ए रोटी फल्नाको बिहामा यसरी पकाएको थिएँ भन्ने हुन्छ क्यारे।
पाए हेरौँला नि त।
अँ
पाकेका सेलरोटी बेलुका बेलुका खाम्ला नि एकचोटि।
अनि उता त झन् दिदीले त गीत भन्ने हो, ट्याक्र्याकै ट्याक्र्याकै। अर्को गीत भन्ने दिदी। ओहो के पड्क्यो?
यहीँ पड्क्यो। जे पड्क्यो यहीँ पिठामै पड्क्यो। अब
के पड्क्यो के पड्क्यो होइन?
के पड्क्यो के उहाँ अस्ति त जम्मै छर्किने मनाएर भ्याइयो के अरे।
मैले होइन
दिदी देवजी खै त हजुर उता लिएर आइदिए।
भन त पनि ल।
ओ पड्किन्छन् दाइ तिनी त बुडुम बुडुम। छोरोको बिहामा रोटी बनाउँदा फर्काउँदा फर्काउँदै पाक्ने भइयो साथीहरू।
त्यो रुमाल दिनु त्यो रुमाल दिनु, त्यो गमला
अब यो छ के अवस्था चितवनतिरको।
गमला कहाँ त ढिलै होला नि के त बोकाउने होला।
ल
घर घर बस्यो भने मात्रै
यहाँ हेर्नु, यहाँ look at this, look at this भान्जा, यसरी यसरी। ए दुलालाई खिच्ने अरे का, दादालाई खिच्ने अरे बाबु। हेर त जितेन्द्र भाइले त अझ सिस हेर्ने अरे। हाम्रो दुला राजा हिजो पनि देख्नुभएको छ, आज पनि। अब भोलिको दुला स्पेसल। बाबु।
आफूतिर
ए ए ए मामुलाई हेर त जाऊ, मामुलाई
त्यो पासवर्ड भन्नु त त्यहाँ यहाँको
यता खिच्नु, मलाई मलाई यता।
माइतीलाई
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ भन। नमस्ते निमान।
अब एकपटक फेरि दृश्यहरू डुलाउनु पर्छ दिदी, घरिघरि वरिपरि घुमाइराख्नु पर्छ के। जेठियाबाट असिनै र पसिनै हुनुपर्छ, सामान जुटाउनु पर्छ, बरै बुढी मान्छे।
नाति ल्याउँदा यतिको नहुने त नि।
अँ दिदी ठ्याक्कै आउनुभयो, गीत भन्दै आवाज हुन्थ्यो क्या दिदी।
नातिको बेलामा हाम्रो हड्डी नभेटेला यहाँ गइसकेका छ।
होइन होइन, भेटिन्छ भेटिन्छ,
भेटिन्छ भेटिन्छ।
ल मेरो आशीर्वादले घर त्यो नातिको आइसक्यो नाति।
रोटी चाहिँ यता दिदीले स्वाइँ कि स्वाइँ हाल्दै हुनुहुन्छ, ए दुईजना फर्काउँदै हुनुहुन्छ होइन। यताबाट खिचे फेरि
खै ऊ चाहियो।
के आन्टी? ओ माइली आन्टी त होइन, भर्खर त बोलेछ नि त्यो त, अहिले त बोल अर्को ल्याउनु। ए माइली आन्टी पनि आउनु आइछ। यता दिदीहरूले फेरि तोरण बनाउँदै हुनुहुन्छ। अब यहाँ जग्गा लाएर अब गर काट्ने यताउता सबै हुन्छ नि। तोरण घुमाउने तोरण बनाउँदै हुनुहुन्छ। भान्जाको जानुभयो, निस्किहाल्नुभयो बाहिर।
ऊ यहीँ छ नै दुइटै।
कहाँ राख्नु है, कहाँ राख्नु?
ल हेर्नुहोस् रोटी, ए काँडेदार रोटी नि दिदी, कति राम्रो भएछ र रोटी त काँडा उम्रेको के ट्याक सर।
सर बहन सर घर पुरै रेलगाडी छ।
बिहानभरि पिठो माडेका हामीले ल्यायो नि दिदी। दिदी
हो त नि है।
राधे राधे भन्ने नि दिदी।
कति सालमा भेट भएको हामी, त्यसपछिबाट दिदी हजुरले मिलाउनु त। का दाइ। अनि बाहिरको दृश्य देखाउँछु साथीहरू, यतातिर देख्न सक्नुहुनेछ टेन्टहरू सबै रेडी भइसकेको छ है। भोलिलाई आज सबै रेडी गर्नुपर्ने हुन्छ। मेरो अवस्था भने बिहान अलि सेती थिएँ, भर्खर काली काली भइछु, त्यही हो। के चिज हो र दिदी यस्तो?
भेली
महको त कुटो जस्तै, ए कुटो होइन कुट जस्तो देखिया है। भिर हो र, भिरमौरीको कुट होइन कि होइन? कुट होइन भाइ, हेर्नु त।
अनि यसको के बनाउने हो थाहा?
हजुर कुट चाख्न पाए?
यसको फेरि के हुन्छ थाहा?
हजुर मुटु दुख्छ के हो का? के हुन्छ र दिदी?
कसार कसार कसार
ए कसार, अब कसारको तयारी गर्दै पो हुनुहुँदो रहेछ यहाँ त, भेली काटेर म त कुट भनेर।
यहाँको भदैको बिहेको कसार काट्दै रोटी
अँ त नि हजुर, अब कसार कसरी बाट्नुहुन्छ त्यो पनि देखाउँछु साथीहरू मैले हजुरहरूलाई। अनि
मान्छे मात्रै खान्छ सुन्ने छैन, आउनु त आउनु भए
पानी ल्याउनु न।
हजुर ए अमजोरले उता नि पकाउनु लाउनु रहेछ रोटी, म खिचेर आउँछु है,
ए त्यहाँ पानी खोल्ने होइन अरे।
यसै हेरेर जान्छु।
हजुरहरूले फेरि यता हाल्न लाउनु हुन्छ रोटी, राम्रो भइछ नै। माइली आन्टीले हालेका रोटी पनि आहा काँडेदार रोटी देख्न सक्नुहुन्छ साथीहरू।
सिकाइदिएँ क्या मैले आन्टीलाई।
हो हो, ल हेर्नु त त्यहाँ उल्टे उल्टे पो रहेछ अझ ट्याक्क अर्कलेर।
हेर गर्छ काँडा। मैले जस्तै उल्टी घुमाउने आइछ त।
आन्टी
म त त्यसै हो,
आन्टीले यसरी काँडा निकालेर घुमाएर देखाइदिएको।
हो त नि।
म त जानेकै थिइनँ यसरी।
अलिकति हाल्नु, अलिकति हजुर सोलीले हाल्नु न, आन्टीले त सोलीले हालेको जस्तै हाल्नु नि हातैले होइन।
सोलीले हाले जस्तै हालिदिइरहेछ नि
अँ का आन्टी
कहिले हाले जस्तो तल्ली हुन्न नि त नि, लगभग हुन्छन्।
होइन, अँ लगभग का ती स्वाइँ बिहानसम्म त अलि सेती थिएँ, भर्खर झन् काली हुँदै गएँ आन्टी म त।
मैले अलिअलि हामीले
हो।
अनि पसिना पनि अहिले त आएको थिएन, भर्खरै किन यस्तो धेरै पसिना आयो। बाहिरतिरको दृश्य देखाउँछु है म। नमस्ते सबैजनालाई, नमस्ते मामा, नमस्ते नमस्ते। मामा सन्चै हुनुहुन्छ? चितवन आएर त झन् गोरो हुनुभएछ हजुर त। हो त नि। यता गेटको तयारी गर्दै हुनुहुन्छ, गेट बनाउँदै हुनुहुन्छ मामाहरूले, अङ्कलहरूले है सबैजनाले। घर चाहिँ यो हो साथीहरू। पल्लो घरको फेरि हिजो दुलही ल्याए, अनि आज पार्टी हुँदैछ होला सायद। खै यहाँ पसिना, यहाँ ल हेर्नुहोस् पसिना।
हिसाब
रोटी सप्रे
रोटी साप्रे घर पानी हिसाब।
ते ल रोटी सप्रे घर त्यसै सप्रन्छ भन्दा यहाँ रायभरि रोटी राख्दै गर्नुभएछ दिदी हजुरले। हेर्नु त रोटी त सप्रे खानु के कस्तो काँडेदार कति राम्रो भयो नि दिदी रोटी त, एकै नासको देख्न सक्नुहुन्छ रोटी यति। फेरि एक नाङ्लो भइसक्यो यताको रोटी साथीहरू। रोटी त देखा देखाइ गर्नु पर्यो नि दिदी। रोटी सप्रे घर त्यसै
बिहामा राम्रो हुन्छ छोराको
को बिहामा
बिहामा राम्रै हुन्छ छोराको।
राम्रै हुन्छ छोराको। आइ
रङ्ग त छैन, रङ्ग
रङ्गका ठुलो मम्मी रङ्ग त गर्नु परिहाल्यो नि, यतिको त यतिको नगरेर रमाइलो हुन्न होइन दिदी?
अन्त नि त्यसो नगरी काँडा रमाइलो हुन्छ त, नुमा बसेर दिदी बहिनी नि हाँस्दैनन् होइन र?
अनि कहाँ अनि हाँस्दैनन् नि, हो नि त्यो त
हो कि होइन?
हो, एकदम सही कुरा गर्नुभयो।
नारायण नारायण यसो
अचारहरू त बनाउनु पर्छ ठुलो मम्मी, अचार त बनाउनु पर्छ होला नि दिदी।
अचार बनाउने आलुको सब्जी भन्नु नि त हामीले।
ए ए
ए
अब त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ भन्नुभयो माइजूले फेरि।
मलाई चाहिँ किन बोकेर डुलाउनु? आफ्नै सासूलाई बोकेर डुलाउनु रे, म त बुढी भएँ, किन डुलाउनु?
बुढी सासूलाई त बोकेर डुलाउनु पर्यो के रे?
हजुर सजाउने हो अब।
भन्नु का माइजू, भन्नु न, पुरा गर्नु।
कुनैमा बोलाउँथे बुढी सासू प्रतिदिन डुलाउँथे,
बो माया चञ्चले भन्नु का।
माया चञ्चले चञ्चले राजालाई मुख छोपनी राजा।
आइ गम्छाले। हजुर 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 हो।
बोलाउनु भएको, अचार बनाउन बोलाउनु भएको।
म त
ए बा ए बा ए बा, ल है ल है। ओ मैले आँखा देखेको छैन है, मैले आँखा देखेको छैन है, मैले आँखा देखेको छैन है, मैले आँखा देखेको छैन है। होइन का ठुलो मम्मी यता भान्जालाई हो। दिदी अचारको तयारी गर्दै हुनुहुन्छ हजुरहरूले?
अचारको तयारी हो।
ए त्यसमा फेरि के हो त दिदी?
अब मोल्ने चाहिँ
आलु आलु उसिन्नलाई ढकनी त हजुर पुग्छ होला नि, अरू मिसाउने होला नि है।
आलु त्यतिले हुन्छ? आलु थोरै हाले नि भयो हुन त होइन। अँ
बाँडा त थिए क्या हेर त त्यसमा बनाइनु
हेर न ढक्क लाउनु कतिखेर भयो लाउनु त हो के।
दही त रहेछ नि दिदी, पाहुनालाई दिएर नि।
मेरो मिसिनमा थिए कपडा लहर सुकाइदिएको त
उता बाँडेर आइयो।
ए अँ बारेर आउनुभयो दिदी, रोटी बनाउनलाई चिसो शीतलो चाहिएको नि।
रोटीभन्दा रातो
हजुर ल ल राम्रै छ का। ओ रोटी त म त एकैछिन भित्र गएको त यहाँ त यति धेरै। ल ल दिदी ल, भित्र गएको थिएँ, त्यहाँबाट त बाहिर आउँदा त रोटी त एक राई भएर बसेछ भन्न खोजेको क्या मैले। अँ राई डोको भएर रहेछ। अँ दिदी जति पछि गयो उति रोटी राम्रा भएर
यता लाउने आइछ क्या, अस्ति कति बेर लाग्यो त भेली पकाउनु, उत्तरै भयो पातलो
दहीहरू खाँदै हुनुहुन्छ शीतलो शीतलो। ल जा मामी यता ल चिताउना पानी आयो, अब शीतलो शीतलो हुन्छ साथीहरू। मैले चप्पल, अरे मेरो चप्पल कता गयो होला है? पानी आयो, घुम छैन रुजायो, लाइट नै बोले र मेरो बोले रहेछ होइन। गाग्री सजाउँदै हुनुहुन्छ हजुरहरूले? ए
यहाँ पानी गरेको हुन्छ, भित्रै त्यस्तो पानी यो धारा।
यहाँ ओभानो रहेछ, यहाँ बिच बिच नाम लेख्ने होला होइन?
नाम लेख्ने हो, जो राख्ने हो एकाउटी बनाएर।
ए हजुर हजुर अँ ल अहिले सजाइसकेपछि खिच्न आउनु पर्ला। यता हुनुहुन्छ पाहुनाहरू, शीतलमा बस्नु भएको छ ओभाना।
यस्तो राख्नु।
ल एक लट रोटी यहाँ, यसलाई पनि ढाकिदिनु पर्यो। आन्टी के गर्दै हुनुहुन्छ र?
यहाँ कसार बाट्ने भेली पकाउनु लागेको खै धोइ हुने छ।
हो र भौ हुनेछ, ढेँडोभन्दा बढ्ता मस्काउनु पर्ने छैन।
पुरा ढेँडो भन्दा नि चाम्रो।
ल ल मस्काउनुहोस्, अब के गर्नुहुन्छ त।
फेरि पानी
पानी आयो, पानी चिताउनमा पानी आएपछि शीतलो त हुने के रे, अलि आपत हुने क्या।
यो पानी हाल्यो भने ऊ हुन्छ क्या अब।
म त थोरै पानी हालेर पनि मान्छे हो चुली त पालाले।
अब यतातिर चाहिँ जग्गा लाउनलाई, गह्रो काट्नलाई जग्गा रेडी हुँदैछ साथीहरू। अनि यति बिजी छ, यति बिजी छ माहौल है। एकछिन पानीले तर्सा होइन आन्टी? भेली फलामको भएर हो कि भाँडो?
अब मैले क्या म यहाँ डरे होइन, आज पौडिसके होइन।
मैले क्या
अब भेली कालो भए त मैले क्या डरेकै होइन।
हजुर हजुर
क्यारे डर
ए हजुरको नलिने के भन्नुभयो र? ए मेरो नि यही काम हो त अनि भाइ। अँ अनि मेरो नि यही काम हो नि विशेष, त्यही भएर
आफै डरे।
बखर चाहिँ खिच्दिनँ। अलि साह्रो भन्नु कि हामीले पनि छोप्छौँ।
साह्रो भनिदेऊ न।
अलि साह्रो भन्नु त दिदी, अहिलेको जस्तो रन्काउनु त।
बिहेको चलेको रनको सानो भयो है साथी रोटीको
बल्ल पुऱ्याउनु भएको शब्द त हजुरले त। गर्मीको रोटी हेरिदिनु सबैले एकचोटि होइन,
चितवनको रोटी हेर्नु होला सबैले।
एकचोटि।
ए नारायणी खोलामा राम्रा रोटी तार खोले डालामा,
अनि राम्रा रोटी तारखोले डालामा।
राखिम डोली हाम्रो पालाका डालामा हो नि त बरु।
ओ हाम्रा पालामा राख्यौँ रोटी तार खोले डालामा।
राख्थ्यौँ रोटी पाँच पाथी डालामा, हाम्रो पालामा राख्थ्यौँ रोटी पाँच पाथी डालामा हो नि।
अँ
यहाँ रोटी झिकेपछि पो रङ्ग भएर।
छोरा बिहामा त यता नि सम्हाल्नु पर्यो, उता नि बिजी हुन परेन त नि, रोटी नि राख्नु पर्यो, यहाँ अराउनु पर्यो। यहाँ आन्टीलाई कसार राम्रोसित गराउनु हो आन्टी।
छोरा बिहामा यता।
छोरा बिहामा टाँठी बाठी हुनपर्छ क्या। ल ल भयो, ल लैजाम दिदी, म लान्छु। ल
खिचायो डालो भोरे
ए र ल एन्टी लाइट पर्छ के हो?
खिचायो डालो।
अँ कहाँ गीत कति राम्रो।
आज त रमाइलो दिन सबै साथी नाचिनु
ल है ल है ल है। ल दिदी हजुरको जिम्मा यो।
के भन कि
ल दिदी भनिहाल्नु त। ल त्यो के भन्छु लाएको यहाँ छ का माइक त दिदी, दिदी माइक त यहाँ छ, लौनु।
रोटी सप्रे घर त्यसै सप्रान्छ।
ल
म बाहिर
यतातिर चाहिँ कसारको लागि भेली रेडी हुँदैछ साथीहरू। यहाँ दिदी यहाँ नजिकबाट देखाउनु न दिदी, हेर्नु त बाक्लो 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 रातो रातो पाक्यो हो भाइ दिदी होइन?
खै कस्तो भयो यस्तो बाक्लो बनाउनु
यो चाहिँ कसार बाट्ने भेली होइन, यहाँ हेर्न आउनुभएको क्या, निरीक्षण गर्न आउनुभएको दिदीले। यहाँ राम्रो भयो कस्तो भयो यहाँ कामको। दिदी यहाँ नजिकबाट गराउनु त यहाँ।
हाम्रो पनि बाँच्दैन नि, त्यही हो कि हजुर। हाम्रो
ल ल ल ल ल भयो।
भेली कसर बाट्ने
ल
पिछो ल्याउनु क्या
ल अब कसार बाट्ने तयार हुँदैछ साथीहरू। यतातिर है भेली चाहिँ रेडी भइसकेको छ। सानो गराइदिन्छु आन्टी मैले त। अँ भर्खर फेरि सरला दिएको पालो चाहिँ रोटी हाल्ने।
साई कति छिटो गराउन आउँछ।
यता फर्क्यौ छोरो। अब यो त यत्रो यत्रो डाडुले हाल्ने त खान्छ र।
माइजू के को तयारी हो त फेरि छुट्टै?
यो कसार बनाउनलाई भन्थे, कसार बनाउनलाई।
अब दुलाले सायद गर्ने।
अनि गाउरी त झन् राख्नु यहाँ नल्याउनु त झाँडा पल्टाइदिन्छ।
ए यति सुन्दर बनाएर ल्याउनु भएको छ। ल गाग्री सजाएर म लाइट बालेर देखाउँछु है। ल हेर्नुहोस्, उहाँ दिदीहरूले ऐ बनाउनु लाउनु भएको थियो, देख्न सक्नुहुन्छ। दुईवटा गाग्री चाहिँ यति सुन्दर बनाएर सुन्दर तरिकाले सजाएर चाहिँ ल्याइसक्नु भएको छ धानले, देख्न सक्नुहुन्छ। यो पनि एक प्रकारको सिपै हो है साथीहरू, परम्परा हो। अब यहाँ फेरि कसार बाट्नलाई सबभन्दा पहिला चाहिँ दुलाले सायद गर्नुपर्ने हुने रहेछ। यहाँ माइजूले त्यही तयारी गर्दै हुनुहुन्छ। अनि यहाँ आन्टी लगायत मैले सबै कुरा देखाउने चाहिँ कोसिस गरिराखेको छु साथीहरू।
राखम
अब तातो तातो चिनी गुड चाहिँ त्यहाँ राखेर
होइन, यो चलाउने पन
यसरी यसरी चलाउनु, ऊ आँखा पन्नु। ल ल यो बनाएर
तेल होइन क्या, अर्को पन चाहिएको त एउटा त होइन।
ल ल ल
सबैलाई आउँछ अहिले नै यसो फेरि भन्नु त्यहाँ जौ तिल छन् एउटा दुराइ
पख्नु, उता बाहुनले अराउँदै हुनुहुन्छ। त्यसपछि
उता लैजाऊ, त्यो त गोला पारेर निक्लन्छ क्या।
बुवा हजुरबाले जे गर्नुहुन्छ त्यो अपकरन्त भूतानि
हामी त उता
बनाइहाल्नु अनि हटुत्तै बनाउने।
ल्याउनु नि एउटा।
सरस्वती।
अस्ति जान्छ जान फुर्किहाल्छ।
होइन बाबुलाई अहिले होला, भर्खरै हो र होइन?
बाबुले र कन्ने केटी।
ए ल, दुला राजा र त्यसै गरेर आजको कन्या केटीले कसार बाट्न पर्यो।
यहाँ यो
आन्टी अलि यता राख्नु त यसलाई, अलि यता यस्तो यस्तो
ल यहाँ
यता यता आउनु त, यता क्यामेरा आउनु न मेरो नि। ल दुलाले चाहिँ यहाँ कसार बाट्ने कार्यक्रम सुरुको उद्घाटन हुँदैछ साथीहरू। ल
ल
राम्रो डालो पार।
गोलो बनाऊ है बाबु। भेली भेली पुगेको छैन के?
पुगेको भएछ, अझै हाल्नु पर्ने।
अर्कोले गराइदिनु पर्ने नि भाइ।
तिमीले गराउँछ
यहाँ माथि यता यता नझर्किन
अलि
हाल्नु त आन्टी।
हात पोल्छ नि।
अट्ठा अट्ठै गरेर त बाबु त्यही जम्छ जम्छ त्यही।
नाङ्ला छोरछोरै छोरछोरै गराउँथ्यौँ नि हामी त, यस्तो गराइदिउँ बाबा।
हुन्छ हुन्छ बाबु। नानीको हजुरले यसो हात बनाइदिनु त दिदी, सन्तु दिदी हजुरले बनाइदिनु त।
गोलो बनाइ नानी, गोलो बनाइ।
सेबास। ल भयो त के ती। ल ल ल बस बस, त्यसरी ताक्नु त आन्टी, उतोले त्यो तातोले।
हात पोल्छ कस्तो नराम्रो।
हो र, यो आज भइहाल्छ। ल बस बस दिदी, तँ पनि बस। कन्या केटी र दुला राजाको कसार बाटेको।
पुगेको भएछ।
बस बस बस, हुन्छ, टाँसिन्छ टाँसिन्छ। ल हो त्यो भइ त हाल्यो हो त्यहाँ।
बिस्तारै राख बाबु।
अनि अरू त्यसमा के के राख्नु पर्ने? ए कन्या केटीले बनाएको नि राख्नु पऱ्यो नि ती। ए राम्रो भएछ राम्रो भएछ, बस बस बस, स्याबास।
ठुल्ठुलो बनाइ बाबु।
अलि ठुल्ठुलो
पोल्ला फेरि तल।
अघि जस्तै डल्लो।
त नानीको हजुरले बनाइदिनु त दिदी, हात लाउँदै हजुरले बनाइदिँदै गर्नु।
यत्रै गर नि।
पोलो का हन? तातो छ कि यो उता लानु न।
पिठो यो बिग्रन्छ कि अब नडल्ला।
बाबु यता फर्क अब।
बाबु तैँले दुईटा हातले गराएका।
अरू त्यो टपरीमा के के चढाउनु पर्ने हो माइजू?
त्यो सबै त्यही हो, जनै सुपारी पैसो।
हजुरले जलतिल चामल मलिदिनु अनि तिनवटा टपरीमा चामल राखेर सिधा बनाउनु है। त्यो बनाएर बुवा हजुरले बत्ती बालेर ध्वजा बाँधेर आउनु, यहाँ ध्वजा बाँधेर आउनु, यहाँ बाबुले
यस्तो गर।
होइन बलिसक्नु भयो।
भयो नानी भयो।
जानु
बाबुले अब त्यहाँ के के चढाउनु पर्ने हो माइजू? भयो?
ध्वजा बाँधेर आउनु, यसो कुलपितृहरू सबै सम्झेर बाहिरभित्र है त।
ए अँ
बाबुले अझ बनाउनु।
बुवा यहाँ छ नि ध्वजा।
भयो भयो, लैजा लैजा उता
भेली थोरै भयो दिदी, भेली थोरै भयो जम्दैन होइन। आन्टी हालिदिनु त, तातो तातो लैजान्छ।
लैजानु लाउनु।
यो त तातो तातै हात पोल्दै मोल्ने हो नि यो त।
ठुलो थियो कि यहाँ बाटा छैनन् क्या ल्याउ।
कति आनन्द।
उन्नाइस त्यो वाला फर्किने।
अनि अलि राम्रो न।
ल ल ल ल ल ल, गोला गोला कसार बाँड्दै हुनुहुन्छ। यहाँ त दुईटा गोला भइसकेछन्।
ए चारवटा हुन्छन्, पाँचवटा हुन्छन्, कति हुन्छन् है।
हो दिदीले त अझ दुई दुईटा हातले, सबैले दुई दुईटा हातले रहेछ भाइ। ल हेर्नुहोस्, यी कसार बाटेको। लाउनु लाउनु लाउनु।
बाटो ल्याउनु के?
ल है, कसिलो कसिलो कसार बाट्नुहोस् है,
म यहाँ बनाएर
कसिलो कसिलो कसार बाट्नुहोस्।
यहाँ राख्नु त
लाइट नि बालिदिन्छु ल, उज्यालो बनाइदिन्छु ल।
बहिनी, यहाँ राख्नु त अलिकति, त्यहाँ अटाइन्न कि
अझ नबनाउनु
मेरो हात यहाँ डल्ला बार्नु।
म पनि एउटा बनाएर जान्छु।
अनि त्यहाँ अटाइन यता आएर बनाउनु।
यता जाऊ यता। अलि भेली भए अलि भेल
ए तेल लाउन पर्छ क्या हो है, मैले त तेलै
तेल लाउनु पर्छ।
थोरै।
म त लाइनै त भाउजू।
ओके, फटाफट फटाफट। अब यहाँ कसार खस्छन् है। त्यो हँसाएको र कहाँबाट आउँछन् त्यस्ता शब्द भन्छु का।
लगा भाइको बिहामा बाटेका कसरा खाने भए दाहिने हात पसार।
पसारा।
ठुला भए घरका कराउँछन्, साना भए मुखैमा हराउँछन्।
अँ का हजुर।
तेल ल्याउनु थोरै तेल लाउँछु भाउजू, यति तेल लाउँछु।
ल ल ल ल दे, प्रत्येक ओकेजनमा चाहिँ गीत निस्किन्छ क्या दिदीहरूको, रमाइलो छ क्या।
भाइको बिहामा
दाहिने हात पसार ऐ पसार।
यहाँ अलिकति यहाँ राख्नु त।
अहो ल गीत गाउनु के हजुरहरूले पनि। हो दिन हो होले किन हो। ल यता देखाउनु, फुलु देखाउनु त यता गोलो पारेको।
हामी पनि बनाउँछौँ न खै।
ल
माइली फुपू र कान्छी फुपू त आएर बसिसक्यो।
ल ओके, ल आउनु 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 आमाज्यू। ल
अर्कै माइली फुपू नि होइन यहाँ।
ल ल है, ल ल गोलो देखाउनु यता दिदी। ल दैन कसैले बोला बोला बोलीको रसैले बोली टिपी लाँदैन कसैले।
ठुलो भयो। ए ठुल्ठुला बनाइदिने हो।
पसार।
साडी पनि पत्तैन राम्रो
सारी राजयो।
म त अझै ठुला बनाएँ क्या है।
अलि सानो सानो साह्रो बनाउनु पर्छ कि फुट्छन्।
सरी, ल हेर्नुहोस् यहाँ कसार।
हजुर, मैले त सानै बनाउन आउँछ मलाई।
ल ल
मैले यहाँ सिक्दैछु।
ल ल ल दिदीले यता सेक्दै हुनुहुन्छ। मेरो दिदी
खोला यत्रो त चाहिन्छ नि।
साना साना हुँदा ठुला हुँदा घरकाले कराउने, साना हुँदा मुखिया हराउने, यत्रो यत्रो बनाउनु पर्यो होइन? उता नि देखाइदिनु अरे।
गीत पनि गाउनु, एउटा गीत नि गाउनु।
ल हेर्नुहोस् यति भइसक्यो कसार। दिदी यसो गराउनु त, यसो।
हात पसार।
ल कसार त ल पक्कै आलुवा गेडा जस्तो यतातिर देख्न सक्नुहुनेछ। अब खाजा खाने बेला भयो। अब रोटी लिएर कता लर उतै यतै बनाएर रेडी गराएर दिने हो कि उतै लर दिने हो कि कस्तो हो?
अचार यो अचार अलिकति छुट्याएर राख्ने केमा राख्ने कान्छी?
एडिडासको कता देखेको थिएँ कि मैले सोरुम।
त्यो चम्चाले खिरिल खिरिल पार्नु क्या दिदी। ल खाजा खानेलाई ए काम सहयोग गर्नु हुने इष्टमित्रलाई चाहिँ अब खाजाको तयारी हुँदैछ साथीहरू। यहाँ अचार, रोटी, अनि त्यसो गरेर तरकारी, अनि चिसो खानेलाई चिसोको व्यवस्था रहेको छ।
नानी त्यहाँ डाडु डाडु पोक पोक मैले।
छैन।
हजुर।
ल
कसार नै हालिदिने होला नि।
कसार पनि हो र
कसार चढाएर
दिदी?
कसार हो नि चढाएर हालिदिने हो त।
अनि तरकारी तरकारी
तरकारी त हाले कसार नि हो रे त।
कसार अब
कसार नि अँ चराको
अचार होइन हो। ल कसार चढाएर यहाँ राख्ने क्या।
कसार अहिले हालिदिन्छ।
ल हिँड्नु, अहिले एक घन्टा लैदिउँ त, लैदिउँ दिदी। बाहिर लैजाने कस्तो हो र?
बाहिर
उता दिदी रेडी गर्नु है।
रेडी है रेडी।
ल को को खाली हुनुहुन्छ खाजा खाँदै गर्नु पर्यो माइजू।
अहिले कहाँको खाजा यहाँ अहिले त यहाँ त नल्याउनु।
हो हो त।
खै यो त उता आउँछ, उतै आउँछ।
ल ल
जानेलाई मात्रै हुन्छ, अहिले ल जानुलाई छिटो ल्याऊ भन्थ्यो।
दिदी भर्खरै त उहाँ के अरे कसार बाट्ने त नल्याउनु भन्छन्।
अहिले फेरि
छोरा मान्छेलाई भान्जा यता छोरा मान्छेलाई दिनु पर्यो त्यसो भए। ठुलो मम्मी उहाँ बाहिर त नल्याउनु, भर्खर कसार बाट्दैछ भन्छन्।
भर्खर त होइन, खाजा दिने हो, कसार त होइन, कसार त नसकिकन
अनि खाजा नि भर्खरै नल्याउनु, यहाँ त कसार बाट्दैछ।
त्यो दुईजना मात्रै हुन् कि भित्र आएका हुन्?
हो र, जेन्ट्सलाई दिए भयो, छोरा मान्छेलाई होइन।
छोरा मान्छेलाई।
ए यसलाई यहाँ नदेछौँ भाइ, खाजा खानु हजुरहरूले।
भेट्न पाएन नाइ।
फुपू ल फुपू हजुरले खाजा खानु है।
यस्तो चिल्लो रहेछ नि।
छैन छैन भयो। ल
उता नि दिनु त उहाँलाई नि।
फुपू खानु क्या तात तातो खानु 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 खानु। एउटा खानुहुन्छ? ल यहाँ त ठुलो दुर्घटना होला जस्तो माने भए।
आन्टी कता जानुभयो?
ल खाजा त भर्खरै त होइन अरे। ल
ओइ उहाँ खाजा लियो भने
ल हिँड्नु उतैभित्र लैजानु, भर्खरै नल्याए भन्छन् उहाँ त।
त अब यो कसार नसकिदिनु त हुन्न, घर जाने भनेर।
अँ भयो भान्जा
इन्टरभ्यू नलिनु हो,
ल्याउने हो कि भान्जा?
कस्तो ठाउँमा जान मन पर्यो रे?
भान्जा हजुरलाई गाउँतिर जान मन परेको हो?
परेको हो नि।
ठ्याक्कै हामी गइन्छ लेखा लेखा।
गाउँ घर गएर भेडा बाख्रा चलाएर बस्ने हो अब म। जापान गयो तेल लिन।
हो साँच्चै होला कि?
साँच्चै हो।
त्यसो
यही मजा छ हौ।
यही मजा छ।
गाउँघरमा चितवनमा त गर्मी धेरै।
हो, चितवनमा गर्मी धेरै छ।
गएर बस्ने हो मामाहरूसँग।
ल ट्याक्क लाएर त्यो चाहिँ गर्नुपर्छ है भान्जा।
मोज गर्नुपर्छ हौ मोज।
ए
केही लाउनु भयो
यता फर्काउनुहोस् त।
ल ल ल
यता फर्काउनु, यता दिदी, यस्तो गराएर बल्ल यताको ल दिनु भान्जालाई। ल ल आउनु दिदी। ल नमस्ते नमस्ते सबैजनालाई नमस्कार मामा।
नमस्कार।
ए ल ढोग अरे।
आशीर्वाद छ, आशीर्वाद।
ल खाजा। ल ल मामा
मैले खान्न, दाँतै हुन्न।
खानु खानु होइन आधी एउटा त खानु खानु, थोरै त चाख्नुपर्छ क्या। होइन खानु, अचार मात्रै भयो भने खानु के मामा।
अचार पनि खान्न, यो खान्न, भाउ राखेको खानु।
हो र, बे के खानु, चिसो खानु त। ल हुन्न हुन्न खानु त्यति, भर्खरै तात तातो केही फरक पर्दैन। मामाले के खानुहुन्छ? चिसो चिसो खानुहुन्छ त्यसो भए।
चिसो ल्याइदिनु, चिसो ल्याइदिनु।
ल ल यता फेरि ताई फेरि उ भएको साथीहरू
झिनमा खै त यता यता यस्तरी आउनु पर्यो, हामी झिनमा पुऱ्याउनु लाग्यो।
कस्तो भयो भन्दाखेरि साथीहरू जम्मै पर पाहुना चाहिँ काम सकेर चाहिँ गइसक्नु भयो खाजा खाएर। फेरि यहाँ साइपट्टा लाने झिलिङ्गा पुऱ्याउनुहुन्छ अरे अम्मजुहरूले।
झिलिङ्गा रोटी
म यहीँ बसिराखेको छु, पसिना छोडिराखेको छु।
कसार पनि यता उसमा आउने
बा कसार पनि आलुको डल्लाभन्दा धेरै छन् उतातिर है।
खै।
ए यो
मम्मीले यहाँ के यहाँ बोरो खोज्नु पऱ्यो क्या म त।
लौन जे थियो अहिले हजुरलाई माग्दा
कसार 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 बटार।
खै
यो बिहा के अरे बिहाको जस्तो केही बनाएन दाउन होइन, यो पुरै बार्न हो है यहाँ।
कसार त साह्रै भएछ। ल फुटेर चाहिँ दाइले आउनु भने ठाउँ कोही पनि रोटी त अटाउनु भएन।